आजको भिडियोमा म आधारभूत निम्न माध्यमिक र प्राथमिक जुन दुवैलाई आधारभूत तह मानिन्छ त्यसको नयाँ पाठ्यक्रम लिएर आएको छु, जुन 2076 फागुन 1 गते शिक्षक सेवा आयोगले प्रकाशित गरेको छ, जसमा सामान्य परीक्षा पूर्णाङ्क 100, त्यसैगरी विषयगत परीक्षा प्रत्येक विषयको छुट्टा छुट्टै हुनेछ, जसमा 100 गरेर लिखित परीक्षा 200 पूर्णाङ्कको हुनेछ। सामान्य परीक्षामा जम्मा 50वटा प्रश्नहरू आउनेछन् र उत्तीर्णाङ्क पनि 50 रहेको छ। 50वटा प्रश्नहरू आउनेछन् र प्रत्येक प्रश्नको अङ्कभार 2 रहेको छ। त्यस्तै समय 1 घन्टा। त्यसैगरी सम्बन्धित विषयको विषयगत परीक्षाको अङ्कभार 100 रहेको छ। त्यसैगरी उत्तीर्णाङ्क 40 रहेको छ। 10वटा प्रश्नहरू आउनेछन्, प्रत्येक प्रश्नको अङ्कभार 10 रहनेछ। त्यस्तै समय 3 घन्टा छुट्याइएको छ। सामान्य परीक्षा अन्तर्गत सामान्य ज्ञानका प्रश्नहरू 15वटा आउनेछन्, अङ्कभार 30 रहनेछ। त्यसैगरी शिक्षा सम्बन्धी आधारभूत ज्ञान अन्तर्गत 20वटा प्रश्नहरू आउनेछन्, अङ्कभार 40 रहनेछ। त्यसैगरी सूचना तथा सञ्चार प्रविधि अन्तर्गत 5वटा प्रश्नहरू आउनेछन्, अङ्कभार 10 रहनेछ। त्यसैगरी संविधान, शिक्षा सम्बन्धी ऐन तथा नियमहरूबाट 5वटा प्रश्नहरू आउनेछन् र अङ्कभार 10 रहनेछ। बौद्धिक परीक्षण, जसलाई आइक्यू पनि भन्ने गरिन्छ, जसमा 5वटा प्रश्नहरू आउनेछन् र अङ्कभार 10 रहनेछ। जम्मा समय 1 घन्टा रहेको छ। यो पाठ्यक्रम 2076 11/1 फागुन 1 देखि लागू हुनेछ। यो पाठ्यक्रम निम्न माध्यमिक र माध्यमिक, सरी, निम्न माध्यमिक र प्राथमिक जुन आधारभूत तह 1 देखि 8 सम्म मान्ने गरिन्छ त्यसको लागि रहेको छ। सामान्य ज्ञान र समसामयिक विषय अन्तर्गत 30 अङ्कको प्रश्नहरू आउनेछन्, जसमा 15वटा प्रश्नहरू आउनेछन्। प्रत्येक प्रश्नको अङ्कभार 2 रहनेछ, जसमा ब्रह्माण्ड सम्बन्धी जानकारी, विश्वको भूगोल, नेपालको भूगोल, नेपालको इतिहास, संस्कृति र सामाजिक व्यवस्था, त्यसैगरी नेपालको आर्थिक विकास, वातावरण, विज्ञान र प्रविधि, अन्तर्राष्ट्रिय सम्बन्ध तथा सङ्घ संस्थाहरू, त्यसैगरी राष्ट्रिय तथा अन्तर्राष्ट्रिय महत्त्वका राजनीतिक, सामाजिक, आर्थिक, वैज्ञानिक, सांस्कृतिक लगायत समसामयिक घटना तथा सम्बन्धी जानकारीहरू आउने गर्छ। त्यसैगरी खण्ड ख अन्तर्गत शिक्षा सम्बन्धी आधारभूत ज्ञानमा 40 अङ्कको प्रश्नहरू आउने गर्छ, जसमा 20वटा प्रश्नहरू आउने गर्दछ, जसमा शिक्षाको परिचय र नेपालको शैक्षिक विकास, शिक्षा मनोविज्ञान, सिकाइ र प्रभाव पार्ने तत्त्वहरू, सिकाइ प्रक्रिया र सिकाइका सिद्धान्तहरू, पाठ्यक्रम तथा पाठ्यपुस्तक, शिक्षण सिकाइको योजना, विधि र शिक्षण सामग्री, त्यसैगरी मूल्याङ्कन र परीक्षा, त्यसैगरी शैक्षिक व्यवस्थापन र शैक्षणिक सङ्गठन, शिक्षक पेसागत विकास र शैक्षिक अनुसन्धान। त्यसैगरी खण्ड ग अन्तर्गत सूचना तथा सञ्चार प्रविधि अन्तर्गत 10 अङ्कका प्रश्नहरू आउने गर्छन्, जसमा 5वटा प्रश्नहरू आउने गर्छन् सूचना तथा सञ्चार प्रविधिबाट। त्यसैगरी खण्ड घमा संविधान, शिक्षा सम्बन्धी ऐन तथा नियमहरूबाट 10 अङ्कका प्रश्नहरू आउने गर्छन्, जसमा 5वटा प्रश्नहरू आउने गर्छन् 2-2 अङ्कको। त्यसैगरी खण्ड ङमा सामान्य बौद्धिक परीक्षण आइक्यू अन्तर्गत 10 अङ्कका प्रश्नहरू आउने गर्छन्, 5वटा प्रश्नहरू आउने गर्छन्, जसमा शाब्दिक बौद्धिक परीक्षण र गणितीय क्षमता, त्यसैगरी स्थानिक तार्किक सिप, दृश्यात्मक धारणात्मक सिपका प्रश्नहरू आउने गर्दछन्। यसलाई अङ्क विभाजन यसरी गरिएको छ। सामान्य ज्ञानबाट आउने प्रश्नहरूमा 40, सामान्य ज्ञानबाट 30 अङ्कको प्रश्न भनेर यहाँ छुट्याइएको छ। त्यसरी शिक्षा सम्बन्धी आधारभूत ज्ञानबाट 40वटा प्रश्नहरू 40 अङ्कका अङ्क आउनेछ। त्यस्तै प्रश्न सङ्ख्या 20 रहेको छ। सूचना तथा सञ्चार प्रविधिबाट 10 अङ्कका प्रश्नहरू आउने गर्छन्, जम्मा 10 अङ्क, 5वटा प्रश्नहरू आउने गर्दछन् 2-2 अङ्कको। त्यसै संविधान तथा शिक्षा सम्बन्धी ऐन तथा नियमहरूबाट 5वटा प्रश्न आउने गर्छन्, प्रत्येक अङ्कको प्रश्नभार 2 रहने गर्छ, अङ्कभार 10 रहेको छ। त्यसै गरी अन्त्यमा बौद्धिक परीक्षणबाट 5वटा प्रश्नहरू, प्रत्येक अङ्कको प्रश्नभार 2 र 10 अङ्क रहनेछ। कुल जम्मा प्रश्न सङ्ख्याहरू 50 रहेको छ, 50वटा प्रश्नहरू आउने गर्छन् र प्रत्येक प्रश्नको अङ्कभार 2 रहेको छ र जम्मा पूर्णाङ्क 100 रहेको छ। अन्य जानकारीको लागि च्यानल सब्सक्राइब, सेयर तथा लाइक गर्न भने नभुल्नुहोला। धन्यवाद।